स्वतन्त्र पत्रकार डिआर सुमन। हामी पाणिनी गाउँपालिका वार्ड नम्बर 2 को डाँडापरी क्षेत्रमा पुगेका छौँ। खास पाणिनी तपोभूमिबाट ढुङ्ग्रे खोला जाँदै गरेको वैकल्पिक सडक खण्ड अन्तर्गतबाट हामी झर्दै गर्दा यहाँनिर एउटा यो कुचो उत्पादन हुने उद्योगमा पुगियौँ।
हामी पाणिनी गाउँपालिका वार्ड नम्बर 2 को अहिले पिपिङ भन्ने ठाउँमा हामी आएका छौँ। यो ठाउँमा आउँदै गर्दा हाम्रो यहाँ यो अमृतसरबाट बनेका कुचाहरूको यहाँ एउटा सानो उद्योग छ। यो उद्योगमा पुग्दै गर्दा यहाँ 5-6 वटी बहिनीहरूले कुचाहरू बनाइरहेको हामीले पायौँ र यहाँ छ भन्ने थाहा थियो। हामी यसरी अनुगमन गर्ने क्रममा यसरी यहाँ आएर हामी भेटेका थिएनौँ र अहिले आएर देख्दै गर्दा हामीलाई खुसी लाग्यो। यसलाई अझै प्रमोट गरेर अगाडि लानुपर्छ। यहाँ आत्मनिर्भरताको हिसाब किताबले यहाँका दिदीबहिनीहरूले राम्रोसँग यो कुचो व्यवसाय गरेर बस्नुभएको रहेछ। यो देख्न पाउँदाखेरि खुसी लाग्यो र यो अब भविष्यमा पनि यसलाई अझै राम्रो यो ठाउँमा बनेका कुचा कति राम्रा भन्ने खालको हिसाब किताबले यसको प्रमोट हुँदै जाओस्।
दिनमा कतिवटा कुचा बाट्नुहुन्छ?
दिनको 50-60।
50-60वटा बाट्नुहुन्छ। यो कसरी चाहिँ यो कुचा बाटेको यतिवटा बाटेको यति रुपियाँ भन्ने हुन्छ कि दिनभरिमा कति बाट्नुहुन्छ, दिनभरिकै पैसा यति हो भन्ने हुन्छ?
दिनभरिको पैसा यति हो भन्ने हुन्छ।
दिनभरिको यति भन्ने हुन्छ। जे होस् काम गर्दै गर्दा खुसी हुनुहुन्छ।
हजुर।
कति वर्षदेखि गर्दै हुनुहुन्छ यो काम?
यो काम 3 वर्ष भयो।
दिनमा कतिवटा बाट्नुहुन्छ तपाईँ कुचा यो?
हामीले हेरी हेरी हुन्छ सर, 50 60 65 त्यस्तै हुने हो, 40 45 त्यस्तै हुन्छ।
जस्तै यो कुचा बाट्दै गर्दा तपाईँ कति वर्षदेखि यो कुचा बाट्नु भएको छ अनि पैसा कति कमाउनुहुन्छ?
कुचोको पैसा त महिनावारी तलब दिनुहुन्छ।
हजुर।
हजुर, त्यसपछि
कति वर्ष भयो यो बाट्न थालेको?
म लगाएको 1.5 वर्ष जति भयो।
1.5 वर्ष। खुसी हुनुहुन्छ जे होस्?
हजुर, ठिकै छौँ।
कति वर्षदेखि यो काम गर्नुभएको छ तपाईँले?
म त 1 वर्ष भयो बल्ल।
1 वर्ष। जे होस् काम गरेमा खुसी हुनुहुन्छ?
अँ।
कुचो कहिलेदेखि बाट्नु भएको, कति वर्ष भयो?
मेरो 3 साल पुरा भएर 4मा।
दिनमा कतिवटा बाट्नुहुन्छ?
हामी त्यही हो 50-60।
कतिको सन्तुष्ट हुनुहुन्छ काम गर्दै गर्दा?
ठिकै छ।
कति वर्षदेखि गर्दै हुनुहुन्छ तपाईँ?
हामीले यहाँ काम गर्न लागेको भयो 8-10 वर्ष जति हुन लाग्यो।
8-10 वर्षदेखि गर्दै हुनुहुन्छ। जे होस् खुसी हुनुहुन्छ काम गर्दै गर्दा?
खुसी छ।
हामी जुन यो उद्योगदेखि हो, यहाँ चाहिँ उहाँहरूलाई प्रोत्साहन पनि होस्, हौसला पनि मिलोस् होइन। जनप्रतिनिधि सहित सबै आउँदाखेरि एउटा इन्टरभ्यू जस्तो भइसकेपछि उहाँहरूलाई नि हौसला मिलोस् भन्ने तरिकाले हामी यहाँ पस्यौँ।
पाणिनी गाउँपालिका वडा नम्बर 2, यो पिपेङ छेडा भन्ने ठाउँ हो यो। यहाँ एकजना भाइ हुनुहुन्छ अर्जुन कार्की भन्ने। उहाँले गाउँमा यो कुचो उत्पादन भन्दा पनि गाउँको ढिक्कालनामा भएको कुचो गाउँका मान्छेहरूले जम्मा गरेका हुन्छन्। उहाँसँग आफूले खरिद गरेर लिएर आउनुहुन्छ यहाँ। र यहाँको दिदीबहिनीहरूले अत्यन्तै न्यूनतम ज्यालामा यहाँ चाहिँ उहाँहरूले यो कुचो बाट्नुहुन्छ। बाटिसकेपछि यो कुचोलाई उहाँले आफ्नै गाडी मार्फत बजार लिएर गएर बिक्री गर्नुहुन्छ। यो उहाँले दर्ता पनि गर्नुभएको छ वडामा, गाउँपालिकामा। तर हामीले अहिलेसम्म यो उद्योगलाई गाउँपालिका वडाबाट कुनै खालको सहयोग गर्न सकेका छैनौँ। हजुरको कार्यक्रम मार्फत अब गाउँपालिकाको वडाको पनि ध्यान अब जान्छ कि यहाँलाई केही न केही हामीले चाहिँ यस्तो काम गरेको मान्छेलाई हौसला प्रदान गर्नुपर्छ, जब अन्य मान्छेहरूले पनि यस्ता खालका काम गर्नलाई प्रेरित हुन्। यसबाट उहाँले आज त यहाँ 7-8 जना मात्रै देखिनुभयो यो कुचो बाट्न, तर यहाँ चाहिँ 10, 12, 15 जनासम्मले पनि यहाँ यो कुचो बाट्ने काम चाहिँ गर्नुहुन्छ। र यो क्षेत्रकै उहाँले आफ्नो तल यहाँदेखि तल उहाँको आफ्नो पुरानो घर पनि छ। पुरानो घरमा उहाँको पिताजीले र उहाँको अर्को कान्छो भाइले पनि यस्तै उद्योग सञ्चालन गर्नुभएको छ। यहाँ चाहिँ उहाँले यो उद्योग सञ्चालन गर्नुहुन्छ। यस्ता हाम्रा यो 7, 8, 9मा दुईवटा उद्योगहरू छन्, जसले चाहिँ यो 7, 8, 9मा मात्रै नभएर खिदिममा, पणेनामा, पटौटीमा समेत यो कुचो थुतेर राखेको कुचोलाई यहाँहरूले गएर यो किलोको हिसाबले किनेर लिएर आएर यहाँ उहाँहरूले यो बाटेर ओरेर बेच्ने गर्नुहुन्छ।
फोक्सिङ भन्छ यहाँ। यहाँ कुचो उद्योग छ डिआरजी। आज हामी कुचो उद्योग स्थानीय उत्पादनको योजना क्रममा गाउँपालिका अध्यक्षज्यू सहितको टिम।
गाउँमै उत्पादन भएको चिजलाई यसरी व्यवस्थापन गरेर बजारमा लान सकिन्छ। यो एउटा उदाहरणीय कामहरू बनेको छ र यस्ता कामहरूलाई स्थानीय सरकारले सानो कुरा मात्रै सहयोग गर्यो भने पनि धेरै ठुलो हुनसक्छ।
उद्यम प्रवर्धनका लागि यस्ता प्रकारका काम हुँदै जाओस्। थप रिपोर्ट ल्याउने गरी अहिलेको रिपोर्टलाई यहाँ भन्न चाहन्छु। डिआर सुमन, अर्घाखाँची.com, पोखराथोक, पिपिङ, अर्घाखाँची। नमस्ते।